शीर्षक छ अदालती बयान। श्रीमान हठात उनले मलाई, श्रीमान हठात उनले मलाई गर्ल्याम्म ओढेकी हुन्, मानव फुलै फुलको बिस्तारामा मखमली सिरक ओढे झैँ गरी। हठात उनले मेरो स्त्री प्रथा तोडेकी हुन्, मानव शरदवान ऋषिको तपस्या उर्वशी अप्सराले तोडे झैँ गरी। श्रीमान उनले मलाई जुरुक्क बोकेर मानव जुरुक्क बोकेकी पनि हुन्, मानव धरतीले निलो आकाश बोके झैँ गरी, मानव उन्मत्त मत्त हात्तीले माउते बोके झैँ गरी। उनले मलाई के मात्र गरिनन्, उनले मलाई के मात्र गरिनन्, लछारिन् पछारिन् अनि घिसारिन्, मानव भोको सिंहले शिकार गरे झैँ गरी, मानव भोको सिंहले शिकार गरे झैँ गरी। हो श्रीमान, हो श्रीमान, उनले मलाई जुरुक्क बोकेर, हो श्रीमान, उनले मलाई जुरुक्क बोकेर महलोक तपलोक हुँदै जनलोकसम्म, भूलोक भर्गलोक हुँदै स्वर्गलोकसम्म, तलातल महातल रसातल हुँदै पातलसम्म सैर गराएकी हुन्। श्रीमान बापत बदलामा बाध्य भएर मैले पनि आफ्ना इष्ट कामदेवलाई, श्रीमान बापत बदलामा बाध्य भएर मैले पनि आफ्ना इष्ट कामदेवलाई कल्प कल्प नल्याउने वैशालु यौवनको फुल एक थुङ्गा, अजम्बरी निलो तहको गङ्गाजल केही थोपा, फेरि भेट्ने निम्तो स्वरूप केही दाना सुपारी र सुगन्धित मयूर छाप अगरबत्ती एक प्याकेट चढाएकै हुन्। श्रीमान लक्ष्मण रेखा उनैले तोडेकी हुन्। हठात उनले मलाई गर्ल्याममा उडेकी हुन्, परन्तु मेरो घ्राण शक्तिले फुलको बासना मात्र जान्दछ, मेरो त्वचाले प्रेमको स्पर्श मात्र जान्दछ। परन्तु के हुँदैछ आज यो सहरमा, परन्तु के हुँदैछ आज यो सहरमा? रहर पनि उनको, कर पनि उनको, कसुर चाहिँ मेरो। मेरा लागि यो कानुन नुन भएपछि, मेरा लागि यो कानुन नुन भएपछि म माथि घोर अन्याय भो श्रीमान, अन्याय भो श्रीमान। श्रीमान, उनले हठात मलाई समाउँदा प्रकृतिको नियमको उल्लङ्घन नहुने, श्रीमान हठात उनले मलाई समाउँदा प्रकृतिको नियमको उल्लङ्घन नहुने, जब मेरो प्रेमिल सुस्त स्पर्शमा, जब मेरो प्रेमिल सुस्त स्पर्शमा राज्यको कानुन उल्लङ्घन हुने, मलाई सजाय हुने, मेरा लागि यो कानुन नुन भएपछि, मेरा लागि यो कानुन नुन भएपछि म माथि घोर अन्याय भो श्रीमान, म माथि घोर अन्याय भो श्रीमान। श्रीमान शहीदको रगत जस्तै मेरो रगत पनि रातै थियो, योद्धाको आलो रगत जस्तै मेरो रगत पनि तातै थियो। मैले पनि लडेकै हो, दाँत सपाउँदै, पसिनाले नुहाउँदै, श्वासका गाँसहरू निल्दै, बारुदका गन्धहरू सुँग्दै, गोलीको लयमा गीत गाउँदै, यो व्यवस्थाको लागि होइन आम व्यवस्थाको लागि, यो व्यवस्थाको लागि होइन आम व्यवस्थाको लागि। श्रीमान, यदि बाँझो खेतमा नाभो आलु भेटे जस्तो, श्रीमान यदि बाँझो खेतमा नाभो आलु भेटे जस्तो हलो जोत्दा सीताहरू जन्मन्छन् भने, श्रीमान यदि बाँझो खेतमा नाभो आलु भेटे जस्तो हलो जोत्दा सीताहरू जन्मन्छन् भने, यदि कैकै माताहरू खिर खाएरै रामहरू जन्माउँछन् भने, यदि मयूरले जस्तै लोग्नेका आँसुहरू पिएर स्वास्नीहरू गर्भवती हुन्छन् भने, ब्रह्माजीलाई भनिदिनु, सरस्वती मातासँग रम्दै गर्नु, नैमित्तक प्रलय बाँकी छ, हतार नगर्नु। श्रीमान उपरान्त यदि उनका इन्द्रियहरूले मलाई आवश्यक ठानेपछि, अनावश्यक नमानेपछि उनका आँखाको भाकाले बिन्ती गरेछन् भने, उपरान्त सहकार्यको गोप्य साउती मात्र होइन, माउथकिसको मौखिक सहमति मात्र होइन, आलिङ्गनको अलिखित सम्झौता मात्र होइन, प्रत्येक नसिला नसिला हेराइहरूमा, प्रत्येक कसिला कसिला अङ्कमालहरूमा, प्रत्येक रसिला रसिला चुम्बनहरूमा, प्रत्येक कम्पित श्वासका विश्वासहरूमा, प्रत्येक प्रेमिल प्रेमिल स्पर्शहरूमा उपरान्त सबुत प्रमाण देखाउला, तीन पुस्ते मन्जुरी नामा लेखाउला, राखौला सदर फड्के साँची र पुरा गरौँला कर्म बाँकी। श्रीमान र अन्त्यमा यो कटघरामा कठाङ्ग्रिँदै, श्रीमान र अन्त्यमा यो कटघरामा कठाङ्ग्रिँदै मेरो पनि सोधाइ छ, मेरो भित्री चोटको मुद्दा कहिले फर्चोट नहुने, मेरो भित्री चोटको मुद्दा कहिले फर्चोट नहुने, परन्तु त्यो कालो कोट र रातो पेटीकोटको रङ कसरी उस्तै हुन सक्छ श्रीमान? धन्यवाद।
हाम्रो यो अतिरम्य तेह्रथुमको शिरपोष म्याङच्यामको सन्ध्यामा शिरफुल रम्य जुनको र प्रातमा घामको दुपी काँप गुराँस ओठहरूको यो भैँस उन्माद हो। घुम्टोबाट मुसुक्क हाँसिरहने म्याङलुङ हाम्रो न हो। थिति थथरे केलाङ सुरिलो पालामा घन्काउँदै हाकपारा तल वेदना विरहका छन् भावना गाउँदै, नाच्दा छन् छहरा र छाल थिरमा तमोर गङ्गा तर, मंसारी जल पिउन छैन बिचरा रित्तै भएछन् घर। मंसारी जल पिउन छैन बिचरा रित्तै भएछन् घर। लाली ओठ गुराँस बोटहरूले हाँसिरहेछन् वन, समृद्धितिर लम्कँदो छ हरियो बसन्तको आँगन। ढाका टोपी अनि ती चोली फरिया मेङलुङका हातले, नेपाली शिर चुम्छ राष्ट्र गरिमा उठाउँदै प्रातले। म्याङ्च्यायम शिरमाथि तेह्रथुमको नाच्दो छ क्यालाङमा, हाक पारे अनि बेठी धुन सङ्गिनी जम्दो छ उद्यानमा। सिउँदोमा उनको बिहान पखको त्यो घामले सिन्दुर पोखिदिन्छ छटा हिमाल हँसिलो देखिन्छ हाम्रो घर। सम्झुले इसिबु अनि जलजले सिन्दै सिरैमा पनि, दानैका अदुवा अलैँची फलका छन् जागरी आँगनी। या कुम्बा गढी आठ राई शिरमा तमोर गङ्गातिर, कोया बग्दछ फाट फाट हरियो देखाउँदै जाँगर। हाम्रै गाउँ रमाइलो सतरती ढुकुर टाढा किन, टेकेनौ घर आजसम्म किन हो आमा भनी सम्झना। नेताको घर गाउँ गोठ टरा नासै परे झैँ भयो, भुलेछौ मामा पराय परमा आसै मरे झैँ भयो। फेदा पै अति रम्य त्यो चिचिलिङै त्यो पोखरीले गरी, भैँसालु नजरै लगाउँछ उता पारी र वारिपरि। सल्लेरी हरियो तमोरतिरमा मुजुर नाचेपछि, चम्केला बिजुली सँगै हिमचुली मुसुक्क हाँसेपछि। गुफा पोखरी हाँस्त मस्त तरुनी आँखा जुधेकी परी, शङ्खुवातिरबाट लाउँछ नजर हो मस्कँदै बेसरी। ताप्ले जुङ उता सुरम्य हरियो गोर्जा र जुरे वन, सेतो कञ्चन त्यो हिमाल चुलीको कुडिन्छ रे यौवन। गिरी खिम्ती बजार बैसौनाको फक्रेसरी फुलको, खोरुङ्गा अनि पिङ्गुवा झिलिमिली रङ्गिन त्यो युगको। सानो ठुलो सुने बजार तरुणो रेखी जुङ्गाको बसी, युवा वर्ग थिया उमारी हरियो लाग्दो छ कमर कसी। कोयाको बिजुली मनै झिलिमिली वारी र पारी घर, खाम्ला लुङ रमाउँदै शिवपुरी छन् पार्वती सुन्दर। थोक्लुङै अनि त्यो पखिमासँगको माया टुटेको किन, पानीसम्म नपाउँदा सिन्दुरको नाता टुट्यो मनमा। मकालु परलट्ट पर्छ फुलमा आँखा जुधेको किन, छातीमा चुचुराई मस्त तनका उन्मादयो यौवन। भुल्दा छन् पुतली बसन्तपुरमा ठुटे टुटेर चौकी मन, कुरले ढुकुर न्याउली विरहका छन् बाँसुरी वादन। धनकुटातिर फर्किएर छठरे आँखा उतै लाउने, राजा रानी तमोर पारीतिरका छन् ढोल घन्काउने। बेठी डम्फु र ढोल नृत्य सँगै बालुन टाढा किन, विदेशी पन भित्रियो र घरमा छाडा भयो आँगन। आँखामा जहिल्यै हिमाली पनयो लेखिरहेको हुने, मैले सुन्दर तेह्रथुम सपना देखिरहेको हुने। कानैमा चरीका मृदङ्ग मुरली सुन्दै गरेको हुने, आफ्नै सुन्दर तेह्रथुम कविता बुन्दै गरेको हुने। मेरो यो अतिरम्य पुण्यभूमि हो छोडे पनि आखिर, सेवामै तिमीलाई राख्छु दिलमा फर्केर मेरै घर। प्यारो सुन्दर तेह्रथुम मुटुमा लेखेर राख्छु म त, माताको ममता सधैँ सपनीमा देखेर राख्छु म त। हाम्रो सुन्दर तेह्रथुम कसरी समृद्धिका फाँटमा राख्ने हो, कसरी सबै मिलिजुली हो दृढता साथमा। लागौँ है अब लौ उठौँ सब जुटौँ विकासका मञ्जरी, रोपी गोड गरौँ लगाई बिरुवा फाँटमा बेसरी, रोपी गोड गरौँ लगाई बिरुवा फाँटमा बेसरी। धन्यवाद।
कविता लेख्ने चटारो परेपछि दशैं बिर्सिएको एउटा कवि खुब जुर्मुरायो। लेखेर गुजारा नचल्ने देखेर पनि एउटा नयाँ कविता लेखेरै छोड्ने सङ्कल्प गर्यो र कम्मर कसेर लाग्यो। आमखोराको पानी घट घट पिएपछि बस्यो पलङमा थचक्क सिरानी च्यापेर। एउटा पुरानो धुलाम्य डायरी पुस्दै सोच्दै सोच्दै पुस्दै कलमको बिर्को खोल्यो। खोल्दै सोच्दै सोच्दै बन्द गर्दै निधार खुम्च्याएर कच्याकुचुक्क पार्यो। ओठको दुवै छेउ तलसम्म तन्कायो, तर अह केही लेख्न सकेन र एक्लै हाँस्यो खिसिक्क अनि बरबरायो, आजकल किन कविता फुर्दैन? ठिक उसै बेला मझेरीमा पल्टिएर सिलिङका दलिलहरूमा, ठिक उसै बेला मझेरीमा पल्टिएर सिलिङका दलिलहरूमा दशैं निहालिरहेकी बुढी आमाले खोकिन् ख्वाक्क। तर्सियो कवि। ऊ तर्सिएन, झस्कियो र सचेत भयो। बुढी आमा औषधि औषधि ख्वाक्क र तुरन्तै कविताको यो श्रृङ्खलाले विश्राम दियो। उता छिमेकीको आँगनमा अघिल्लो दिन, उता छिमेकीको आँगनमा अघिल्लो दिन अष्टमीमा काटेको खसीको खुनमा लतपतिएर बडो शानसँग भुनुनुनु उड्दै आएको एउटा हरियो झिँगो उसको कानैमा जिस्क्याएर गयो। उता छिमेकीको आँगनमा अघिल्लो दिन अष्टमीमा काटेको खसीको खुनमा लतपतिएर बडो शानसँग भुनुनुनु उड्दै आएको एउटा हरियो झिँगो उसको कानैमा जिस्क्याएर गयो। कवि ट्वाल्ल पर्यो। ट्वाल्ल मात्र परेन, ईर्ष्याको एउटा पोको झिँगोतिर फ्याँकिदियो फुत्त। भुनुनुनु ट्वाल्ल हेर्दै सोच्दै सोच्दै हेर्दै झिँगो बुढा बाको बुढी औँलामा गएर पस्यो टक्क। फलैचामा उपर खुट्टी लाएर घाम ताप्दै गरेका बुढाबा, फलैचामा उपर खुट्टी लाएर घाम ताप्दै गरेका बुढाबा थोत्रो जुत्ताको झ्यालबाट पुलुक्क आकाश निहाल्दै गरेको बुढी औँलो र हरियो झिँगो। कविले सुस्केर हाल्यो। फोक्सोभित्रको सबै श्वास एकैपटक मुखबाट छोडिदियो खुइय र झटपट सम्हालियो। हैट, कविता त भोलि नै सुनाउनु छ। कवि गोष्ठी दशैं दशैं ससुराली, दशैंमा ससुरालीको दक्षिणा हापेर कविताको दक्षिणा थाप्ने निर्णय लिएको कविले श्रीमतीसँगको डिस्कस सम्झियो। उसका हातका दुई औँलाका बीचमा हल्लिरहेको कलम रोकियो टक्क। ससुराली, कवि गोष्ठी, कवि गोष्ठी, दक्षिणा। दोधारै दोधारमा कवि फुसफुसायो, होइन साँच्चै कविता फुर्दैन नि क्या हो? खन्द्र्याङ खुन्द्रुङ कल्याङ मल्याङ चाचा हुइय चङ्गा चेक धागो छोड धागो छोड आवाजहरू कविको कानको बाहिरपट्टि अडिए टक्क। मानव ती सबै तछाड मछाड गर्दै छिर्न चाहन्छन् एकैपटक साँझका भेडा बाख्राहरू जस्तै। भान्सामा काम गर्दै गरेकी श्रीमती, आँगनभरि बग्रेल्ती उफ्रदै गरेका केटाकेटी, पिन चङ्गा नयाँ लुगा, दसैँ दसैँ कविता। यतिखेर उसको मथिङ्गलमा शब्दहरूको चाङ लाग्यो। गिदीका त्यान्द्राहरूमा काँक्रा फर्सीहरू जस्तै तनावका पुञ्जहरू झुन्डिए तुर्लुङ्ग। उसले एकपटक कर्के नजरले बाहिर हेऱ्यो र खै किन हो हत्तपत्त झ्याल बन्द गर्यो। ड्याम्म कलम हुत्यायो, डायरीको पातो च्यातेर कच्याक कुचुक्क पार्यो र एकैपटक रिस पोख्यो भुइँमा फ्यात्त।
अनि ओठ चलायो, भइगयो, यसपालि ससुराली नै जान्छु। धन्यवाद।
बेहुली घरमा हुलिसकेपछि, बेहुली घरमा हुलिसकेपछि मन नलागी नलागी परदेशिएको वर बेखबर भएको पनि वर्षौं भयो। बेहुली घरमा हुलिसकेपछि मन नलागी नलागी परदेशिएको वर बेखबर भएको पनि वर्षौं भयो। एक पेट खान प्रभातमै निस्किएका जवानहरू अहिलेसम्म फर्किएका छैनन् यो समाजमाझ र अझै पनि मलामको लाम जस्तै निशब्द उभिरहेछन्। अहिलेसम्म फर्किएका छैनन् यो समाजमा र अझै पनि मलाम जस्तो लाम जस्तै निशब्द उभिरहेछन्। मनमा जीवनभरिको सपना अनि हातमा पासपोर्ट बोकेर एयरपोर्टमा देश छोड्नै लागेका एक हुन् युवाहरू। कदम कदममा दम बढेपछि आँगनको डिलमा बसेर गनगन गर्दैछन्, बोलाउँदा हजुर भन्न नसक्ने हजुरबुवा र हजुरआमा अनि मेला पात र घाँस दाउरा गर्दा गर्दै वनमै बित्न लागेको जीवनसँगै हारिसकेका छन् छहारी मुनि विदेशिएका सन्तानका आमा बाबुहरू। निधार माथिको धारमा सिन्दुर लगाएर दूर भएका श्रीमानको याद, निधार माथिको धारमा सिन्दुर लगाएर दूर भएका श्रीमानको याद त्रिशूलभन्दा तीखो शूल भएर गडेको छ मुटुमा। हर रहरहरू पैताला मुनि ताला लगाएर वियोगको धुन रङ्गिँदैछिन् खण्डहर बन्दै गरेको घरमा श्रीमती पनि। तीजको दिन सम्झिँदैछिन् क्षितिज पारीको माइती घर, कुवामा पानी लिन जाँदा हराएकी बहिनी, बाटाभरि आँखा बिछ्याएर सिकुवामा बसेकी बुढी आमा, सिमाना पारी गएका प्यारा स्वामी अनि पूर्ण नभएका सम्पूर्ण चाहनाहरू। आँखा आँखासँग रेला गर्ने परेलाहरू नेतृत्व भिजेका छन् आँसुका तलाउमा, मन मनमा नाउ बनाउँदै पौडिने रहर पनि कल्पनाको परिकल्पना भन्दा टाढा पुगेका छन् यति बेला स्वदेशमै मन छोडेका तनहरू। सानहरूको अवसान भएर होला, मानहरूको अपमान भएर होला, हरेक घटनाहरू दुर्घटनामा बदलिन थालेपछि जति तिर्दा पनि तिरी नसकिने सापहरूको एक एक हिसाब तिर्न, जति तिर्दा पनि तिरी नसकिने सापहरूको एक एक हिसाब तिर्न सायद सुहागरातकै भोलिपल्ट हिँडेका छन् वर्षौंदेखि चुइएको मन र हरेक वर्षायाममा चुइने घरपाली टाल्न थुप्रै नेपालीहरू। श्रीपेचको पेच खुस्काएर गण गणको तन्त्र ल्याए पनि, श्रीपेचको पेच खुस्काएर गण गणको तन्त्र ल्याए पनि घटेको छैन मानवतामाथिको बर्बरता। जिउँदैछन् मान्छे जस्तै देखिने गोख्याचाहरू अनि उज्यालो भविष्य खोजिरहेछन् भूतको कारागारमा वर्तमानहरू। अह फर्किएनन् कहिल्यै, अह फर्किएनन् कहिल्यै परिवर्तनका लागि गुमाएका थुप्रै खुसीहरू, भरिएका छैनन् खाली सिउँदोहरू, पुरिएका छैनन् युद्धका डोबहरू। थुप्रै पात्र फेरिए यो देशमा धेरै पटक, प्रवृत्ति फेरिएको छैन अझै पनि। लाग्छ दरबार उतै छाडेर आएको छ सिंहदरबार पनि, लाग्छ दरबार उतै छाडेर आएको छ सिंहदरबार पनि। कुनै स्वर नसुन्ने परमेश्वरका अगाडि चढाइँदैछ, कुनै स्वर नसुन्ने परमेश्वरका अगाडि चढाइँदैछ पखेटा काटिएका ती बिचरा चराहरू, बाजको आवाज सुनेर त्रसित छन् परेवाहरू। हर सहरमा उता मसानहरूको शान देखेर गुनासो गर्दैछन् नासो छोडेर गएका शहीदहरू। वीरहरूको तस्बिर हेरेर चित्त बुझाइरहेछन् यता परिवारजनहरू, वीरहरूको तस्बिर हेरेर चित्त बुझाइरहेछन् यता परिवारजनहरू। धुमेल याद आइरहेछ मलाई आज बेसरी, धुमेल याद आइरहेछ आज मलाई बेसरी। कक्षा 8 को भूगोलको पाठ, जहाँ मैले पढेका 200 बढी देशहरू थिए, तर बल्ल बुझेँ कि मैले पढेका 200 बढीहरू देश थिए, तर बल्ल बुझेँ कि देश त एउटा मात्रै रहेछ। वर्तमानमा म बाँचिरहेको देश नेपाल, बाँकीहरू सबै विदेश। धन्यवाद।
म्याङलुङ तेह्रथुम धनकुटा तेह्रथुम आठै हुँदै रहेछ। ताप्लेजुङको बाटो बाटो हिँड्ने बटुवालाई उसको जीवनै बाटैमा घाट्यो। तेह्रथुम अलि तल म्याङलुङ भन्ने ठाउँ गाउँ, त्यसै ठाउँमा रहेछ खाना पकाई खाने ठाउँ। भरियाहरूले खाना पकाई खाउँ भन्दा थरथर कामी चुलो लड्यो परेछ ठुलो फन्दा। खुकुरीले काटिदियो चुलो ढुङ्गोलाई, बिरालोको आवाज आयो भलभल रगत आए। छक्क पर्यो भरिया पनि ढुङ्गाबाट रगत आउँदा, बिरालोको आवाज नै रह्यो धेरै परसो हुँदा हुँदा। अलि माथि पुगेपछि बाघको स्वरूप लियो, बाटो हिँड्ने बटुवालाई त्यहीँ नै मारिदियो। भरियालाई मारिकन ढुङ्गा माथि फराई, त्यहीँ गुप्त हुन गई त्यहीँ नेरी हराई। उच्चा डाँडा रातो माटो पातले घारी चुपुक्क, सिंहदेवी नामकरण परको ठुलो रुख। शिला बोकी ल्याउने हरे त्यहाँनेरि थियो अरे डोली, सिंहदेवी भगवती गर्छौँ आज भोलि। म्याङ भनेको बिरालो लुङ भनेको ढुङ्गो, बिरालोको स्तम्भले आज लगाइदियो यही टुङ्गो। यस्तै यस्तै गर्दै गर्दै गर्थ्यो जीवीको पालना, म्याङलुङको स्थापना 1860 सालमा। सङ्खुवा उत्तर सभा उत्तर 5 खप्तन 5 मजिया अनि तिरो तिर्ने या बुझे ठाउँ यिनै नाम गरे यिनै ठाउँ तिरो तिर्ने या बुझे ठाउँ भनी। तम्र खोला यहाँ खोला मैया खोला याङ रूप अनि यसै ठाउँभित्र पर्दछन् यी ठाउँहरू पनि। आठै फेदाप या सोच्नुभयो उत्तर या सोच्नुभयो दक्षिण, यिनै रहेछन् हाम्रा तेह्रथुमका लक्षण। पूर्व पश्चिम उत्तर दक्षिण अनि चार किल्ला, यिनै ठाउँका नामकरणले रह्यो हाम्रो तेह्रथुम जिल्ला। तेह्रथुम जिल्ला म्याङलुङ डाँडा बसन्तको गाउँ, प्राकृतिक छ गुराँस फुलने उस्तै राम्रो छ ठाउँ। तेह्रथुमको उच्च डाँडा तिनजुरे हो नामी, चारैतिर हरियाली छ गुराँस राजधानी। तिनजुरेको डाँडामाथि टावर बन्यो भ्यू, चढी हेर्दा देख्छौँ हामी हिमालको हिउँ। सगरमाथा कञ्चनजङ्घा उही कम कर्ण, मुस्कुराउँदछन् गुराँसहरू घामले ज्योति छर्दा। 32वटा गाविस थिए हाम्रो तेह्रथुम जिल्लाभित्र, मिलेर नै बसिरहेछौँ जाति जातिभित्र। 32वटा गाविसमा 6वटा रह्यो, म्याङलुङ डाँडा बसन्त नगरपालिका भयो। तेह्रथुमको ढाका टोपी अति चले नाम हो, तेह्रथुम इसिबुको याक्थुङ झरना एसियाकै लामो। पूर्व पर्यो हाको डाँडा पश्चिम बसन्त हो, दक्षिण पर्यो पञ्चकन्या उत्तर सिरजुङ भन्ने अरू किन गर्ने। यो चार किल्ला हाम्रो प्यारो तेह्रथुम जिल्ला, हाम्रो प्यारो तेह्रथुम जिल्ला। धन्यवाद।
हुक्का भन्छ गुडु गुडु गरे म त चिलिम त भन्छ डढे, नली भन्छ पेटैभरि धुवाँ भरे धेर बल त मैले गरे। हुक्का भर छिटो घर भन्ने अमली थिए बाजे बराजुहरू, बाबुले पनि यही मती सिकिलिए यसको बयान के गरौँ। भावी पिँढीहरू अझै बढी अरू रक्सी र ड्रग्सका निमा, हुस्की ब्रान्डी बियर सेवन गरी गरी जीवन र धनहानिमा। जानी जानी सबै यी चिज अति हानि गर्दैछौँ सेवन किन, रोगको भुमरीमा आयु पुरा नभई के काल आउँछ छिटै लिन। हुक्का हो हरिको सुमेरु शिवको, नली नारायणको, पातो पार्वतीको, चिलिम चतुराको, चिम्टाले चाकर गरो। खाउँ खाउँ लागि गयो आफूसँग छैन एकै कोस टाढा किन, जे काम बिते पनि जेसुकै होस् भनी धाउन् त अम्मल लिन। अमल गर्नु खराब हो तर पनि यी सब देशका जनहरू सुर्ती नस्की तमाखुका सेवनका भर परे यसको बयान के गरौँ। सुर्ती नास्की तमाखुका बस परे यसको बयान के गरौँ। हवस्, धन्यवाद।
कविताको शीर्षक रहेको छ सृष्टिभित्र जीवनका चैटा। निर्लिप्त निर्लिप्त वर्तमानको कुनाबाट, निर्लिप्त निर्लिप्त वर्तमानको कुनाबाट चियाइरहन्छ जीवन, बिलाइरहन्छ निमेष निमेषको तमासुभित्र। कञ्चन श्रृङ्खलाहरूको घेरामा, कञ्चन श्रृङ्खलाहरूको घेरामा अनगिन्ती प्रेरणाहरू, हार्दिकताका उन्मादहरू पोखिरहेछन्।
हार्दिकताका उन्मादहरू पोखिरहेछन्। विलक्षण विलक्षण तन्त्रहरूको सर्जरी गरेर, विलक्षण विलक्षण तन्त्रहरूको सर्जरी गरेर मानव मस्तिष्क करेन्टको झस्काले झस्किरहेछ विस्मयको घेरामा। अस्थिपञ्जरभित्रको मन ढुक्क फुल्छ, अस्थिपञ्जरभित्रको मन ढुक्क फुल्छ। बस्तीहरू चिर निद्रामा छन्, उजालाहरू मरिसकेका छन्, झुपडीका दैलाहरू भत्किसकेका छन्, झुपडीका दैलाहरू भत्किसकेका छन्। कसैको लास चलेर खरानी होस् चाहे, कसैको लास चलेर खरानी होस् वा सुहागरातको मन छान्न होस्, तल्लिन्छ जीवनको एक टुक्रा, तल्लिन्छ जीवनको एक टुक्रा। तैपनि निश्चल र जाजल्यमान आकांक्षाको आँचल ओढेर गन्तव्यको बिन्दुमा पुग्न छटपटाइरहेका ए मान्छेका बथानहरू, मानवताको पाठ कहाँबाट सिक्छौ? निर्मम हत्याहरू गरेर, निर्मम हत्याहरू गरेर बम र गोलाहरू पल्टाएर बोधिवृक्षको फेदामा कलियुगको बुद्धले थुप्रै थुप्रै बुद्धलाई जलाइदिएछन्। त्यसैले त ए बाँसमा जन्मिएका मानवहरू, तिमीहरू त बुद्धलाई पो जिस्काइरहेछौ। बोधिवृक्षको उपासनाबाट यो विभाजित मनहरूले बारुद र पेस्तोलका खाजा पोल्टाभरि बोकेर अलौकिक रमणीय पञ्चाङ्गहरूमा सन्तासका उपकरणहरू बोकेर जिन्दगीको पर्यायवाची जीवन बोकेर बाँचिरहेका ए मानवहरू हो, जीवन कहाँबाट सुरु गर्छौ? तैपनि जीवन चोइटेर नै अल्छिरहेछ। केवल सुसुप्ततामा टुक्रा टुक्रा भएर च्यातिएका इतिहासका पानाहरू बटुल्दै एउटा वर्तमान जीवनको परिभाषाभित्र रुमलिन्छ। भावनाको क्यालकुलेटरबाट मृत्युको रिमोट कन्ट्रोल थिचेर हिसाब गर्न व्यस्त छ जीवनका चोइटाहरू, हिसाब गर्न व्यस्त छ जीवनका चोइटाहरू। अनवरत कर्फ्यूले छोपिएका भाग्यहरू बोकेर, अनवरत कर्फ्यूले बोकिएका, अनवरत कर्फ्यूले छोपिएका भाग्यहरू बोकेर सङ्घर्षको म्याराथनमा टुङ्गो हराएर चोइटिएका विभीषिकाभित्र पावरताका आँखाहरू निरन्तर च्याइरहेछन्, पावरताका आँखाहरू निरन्तर च्याइरहेछन्। जीवनको एउटा हिस्सा चोइटेर जान्छ, जीवनको एउटा हिस्सा चोइटेर जान्छ। यो जीवन टुक्रा टुक्रामा विभाजित हुन्छ। सभ्यताको खास्टो ओढेर, नैतिकताको थोत्रो प्रमाणपत्र बोकेर च्यातिएका मनहरू अवतरित हुन्छन्। जिन्दगीका छेसका छेसका समेटेर जीवनका चोइटा चोइटा बटुलेर। धन्यवाद।
छागा झरना कलकल सधैँ देखिने देश मेरो, साह्रै राम्रा लहर घरका पोतिएका कमेरो, औधी प्यारो तरल पथका घट्ट पानी पँधेरो, हाँसी बाँची पल पल नयाँ पार तारी अँधेरो, पुर्खा पुस्ता सकल दिलका माथ एउटै मिलाई, साह्रो गाह्रो तन वचनका दुःख टाढा दिलाई, फाटेका छन् मलको धनले लोभ लालचा सिलाई, लुच्चा छुच्चा नवीन पदका प्यासो पानी पिलाई, चौरी गाई चरण हरिया लेक राम्रो चिमाली, ढाका टोपी अटल शिरमा हेर हाम्रो निशानी, देउसी भैलो घन घन हुने गाउँ बेसी उचाली, रोदी डिस्को छटरी सबै सम्पदाई नेपाली, मर्दा पर्दा सबल खुसले त्राण बाली बियालो, खाई खेली असय गरिमा देखिने क्या पियारो, बज्यो नौलो मन गुठिलाको तान बोक्दै पियानो, वृक्ष मेरो जगतभरमा सान राखी पियालो, माया लाग्दो गरिब दिनका सङ्गिनी धेर साथी, ऐचो पैचो मनुष्य जन्ममा स्नेह संसार जाति, हाम्रा शैली सरल भविता हेर आचार भाती, नेपालीको अनुसरण संस्कार राष्ट्रवादी, साडी चोलो पहिरन छ यो सौन्दर्य पाउनाले, दौरा धोती पनि सब जहाँ उच्चता छाउनाले, मेरो हाँसो अधरहरूमा बाहिरी देखिनाले, नेपालैमा नव नव अझै दिव्यता फैलिनाले, बाटी धागो जतन गर शोभा सबै पाउनेछौ, माला नौलो लहर भरबाला अझै लाउनेछौ, आँटी सारा कमल फुल झै माधुरी छाउनेछौ, बासना पहिलो कुसुम वनको शैलमा आउनेछौ। नौलो गाथा भुवनभरमा गाई पहिले सुनाऊ, त्यागी तृष्णा सकल मनका धोई मैले सुकाऊ। स्वार्थी कहिल्यै नभई तनमा खाई जहिले अगाऊ, लाग्दै जाग्दै हलचल बिना गाउँ बेसी जगाऊ, लाग्दै जाग्दै हलचल बिना गाउँ बेसी जगाऊ। धन्यवाद, नमस्कार।
समृद्ध नेपाल र मेरो कवितालाई अगाडि बढाउन चाहन्छु। जुन दिन समृद्ध नेपाल र सुखी नेपालीको नाराले, जुन दिन समृद्ध नेपाल र सुखी नेपालीको नाराले पत्रिकाहरूका पाना पाना कोरिए, टेलिभिजनहरूका पर्दाहरू रङ्गिए, एफएम रेडियोहरूमा घन्किए, ठिक त्यही दिनबाट मेरा बुढा कान तमेरी बनेका छन्, मेरा बुढा आँखा तमेरी बनेका छन्, मेरा बुढा पाखुरा तमेरी बनेका छन्, मेरा बुढा गोडा तमेरी बनेका छन्। यो बुढो शरीरमा तमेरी मन पलाएर मेरो देश कसरी समृद्ध बन्ला, मेरो देश कसरी समृद्ध बन्ला? मेरो देशका युवाहरू खाँटीको देशहरू, मेरो देशका युवाहरू खाँटीको देशहरूमा बाल्यमा आफ्नो सपनाहरू चल्दा चल्दै यहाँका पाखाहरूमा फुलेका गुराँसका रङहरू बिर्सिएका छन्। यी बिर्सिएका गुराँसका रङहरू, यी बिर्सिएका गुराँसका रङहरूमा आफ्नो सपना रङ्गीन नदेखेसम्म मेरो देश कसरी समृद्ध बन्ला, मेरो देश कसरी समृद्ध बन्ला? मेरो देशका तरुणहरू खाँटीको देशहरूमा, मेरो देशका तरुणहरू खाँटीको मैदानमा आफ्नो भविष्य अग्ल्याउँदा अग्ल्याउँदै विश्वको सर्वोच्च शिखर सगरमाथा बिर्सिएको छ। यो बिर्सिएको सगरमाथाको उचाइमा, यो बिर्सिएको सगरमाथाको उचाइमा आफ्नो भविष्य अग्लाएको नदेखेसम्म मेरो देश कसरी समृद्ध बन्ला, मेरो देश कसरी समृद्ध बन्ला? मेरो देश फुलाउने नालीहरू, मेरो देश फुलाउने नालीहरू खाँटीको प्रचण्ड तापमानमा ऋणको रातो तापले भटभटी पोलेको मन चिस्याउँदा चिस्याउँदै विश्वको जलस्रोतको दोस्रो धनी देश बिर्सिएको छ। यो बिर्सिएको जल सम्पदाको, यो बिर्सिएको जल सम्पदाको थोपा थोपामा मोतीका दाना नदेखेसम्म मेरो देश कसरी समृद्ध होला, मेरो देश कसरी समृद्ध होला? मेरो देश पुर्याउने गाईहरू, मेरो देश पुर्याउने गाईहरू आकाशमा रङ्गीन नदेख्ने मरुभूमिमा सपना हेर्दा हेर्दै हरियो वन नेपालको धन बिर्सिएको छ। यो बिर्सिएको हरियो वनले, यो बिर्सिएको हरियो वनले आफ्नो सब सपना किन्ने सम्भावना नदेखेसम्म मेरो देश कसरी समृद्ध होला, मेरो देश कसरी समृद्ध होला? यो बोझिलो समृद्धिमा तन्नेरीहरूको, यो बोझिलो समृद्धिमा तन्नेरीहरूको पाखुराको गौरव बल नलागेसम्म मेरो देश कसरी समृद्ध होला, मेरो देश कसरी समृद्ध होला? मेरो देशको भण्डारहरूमा मुसाहरूले छिकेर पलै पल पारेको छ। ती पारेका पलहरू नटालेसम्म मेरो देश कसरी समृद्ध होला, मेरो देश कसरी समृद्ध होला? मेरो देशको काम गर्ने मेसिनहरू, मेरो देशका काम गर्ने मेसिनहरूमा खिया नै खिया लागेर काममा ढिलो सृष्टि छ। तेल हालेर खिया नपारेसम्म मेरो देश कसरी समृद्ध बन्ला, मेरो देश कसरी समृद्ध बन्ला? मेरो देशको सडकका खाल्डाहरू, मेरो देशका सडकका खाल्डाहरू झन् झन् गहिरिँदै गएका छन्। डाँडाहरू झन् झन् घग्रिँदै देश कसरी समृद्ध बन्ला? मेरो देश कसरी समृद्ध बन्ला? मेरो देशको रीतिथितिमा विकृति पसेको छ। मेरो देशको रीतिथितिमा विकृति पसेको छ। यो विकृतिमा सुसंस्कृति नपसेसम्म मेरो देश कसरी समृद्ध बन्ला? मेरो देश कसरी समृद्ध बन्ला? एउटा कुमार घिसिङले, एउटा कुमार घिसिङले मेरो देश कसरी समृद्ध बन्ला? एउटा महावीर पुनले मेरो देश कसरी समृद्ध बन्ला? मेरो देश कसरी समृद्ध बन्ला? देश छोडेर परदेश गएको मेरो छोरा, देश छोडेर परदेश गएको मेरो छोरा, स्वदेश सम्झेर आइज। कुरुप बन्दै गरेको तेरी आमाको रूप सम्झेर आइज। यो बुढो बाबुको दिन रात बुनेको सपना सम्झेर आइज। म बुढो रूप भन्नु अगाडि मेरो देश समृद्ध पार्नु छ। यी बुढो आँखाले दृश्य चिन्दा चिन्दै, यी बुढो आँखाले दृश्य चिन्दा चिन्दै मेरो देश समृद्ध देख्नु छ, मेरो देश समृद्ध देख्नु छ। यी बुढो कानले आवाज सुन्दा सुन्दै समृद्धि नेपाल सुन्नु छ। यो बुढो मनमा होस हुँदा हुँदै समृद्धिको महसुस गर्नु छ। यो बुढो बाबुको नाममा अगाडि।
घर गोठा खला वनमा नभुली, घर गोठा खला वनमा नभुली, परदेश गई किन मर्नु ठुली, परदेश गई किन मर्नु ठुली, खन खोस्रा यही सुन फल्छ यही, किन बाँच्नु सके परतन्त्र बनी, किन बाँच्नु सके परतन्त्र बनी, लहरा पहरासँग खेल्नु मजा, श्रमशील पछाडि दिन ठेल्नु मजा, श्रमशील पछाडि दिन ठेल्नु मजा, झरना पुतलीसँग नाच्नु मजा, नवसृजनका सँग हाँस्नु मजा, नवसृजनका सँग हाँस्नु मजा, सुनका सपना शिरमा सिउरी, किन जानु विदेश त्यसै निउरी, किन जानु विदेश त्यसै निउरी, वय पैसा तथा बल निल्छ सबै, अनि रोग थपेर धकेल्छ यतै, अनि रोग थपेर धकेल्छ यतै, न त मिल्दछ भेषभूषा जनको, न त मिल्दछ प्रेम कुनै मनको, न त मिल्दछ प्रेम कुनै मनको, घरबार र देश भुलेर त्यहाँ, भन मिल्दछ के सुख स्वर्ग नयाँ, भन मिल्दछ के सुख स्वर्ग नयाँ। र अन्तिम, परदेश गएर हुँदैन सुख, परतन्त्र भएर हुँदैन सुख, परतन्त्र भएर हुँदैन सुख, अब फर्कन फर्क त्यता नभुली, सुख भन्नु स्वयंसित हुन्छ ठुली, सुख भन्नु स्वयंसित हुन्छ ठुली, सुख भन्नु स्वयंसित हुन्छ ठुली। धन्यवाद।
आश्रय मा रचना गरिएको यो कवितालाई मन्दाक्रान्ता छन्दमा, सरी शार्दूल विक्रीडित छन्दमा मैले रचना गरेको थिएँ। यसलाई म वाचन गर्न अनुमति माग्छु। यसरी अगाडि बढ्छन् मेरा कविताका हरफहरू। चाँदीको लहरा मनै हरभरा, कस्तो विचित्रै धरा, स्वर्गैको टुक्रा यतै झरिदियो, आहा सबै सुन्दरा। आँखामा कविको विशिष्ट रचना ओर्लन्छ लौकस्तरी, नाना रत्न जडित देव परी हुन् आठराई सुन्दरी। हौ तिमी सुशीला सुजाता सुनिता श्रीयन्त्र श्री षोडशी, हौ तिमी सुशीला सुजाता सुनिता श्रीयन्त्र श्री षोडशी। हेर्दैछिन् गढकी रमा भगवती दायाँ मुटुमा बसी, हेर्दैछिन् गढकी रमा भगवती दायाँ मुटुमा बसी। पाउमा सललै बगेर सरिता पुग्छिन् उता दूरमा, पाउमा सललै बगेर सरिता पुग्छिन् उता दूरमा। छातीमा अनुराग भरेर पुकी फुल फुलेछ सुदूरमा, छातीमा अनुराग भरेर पुकी फुल फुलेछ सुदूरमा। आठराई छ सुराङ्गना सृजकको सुश्राव्यको सङ्गीत, आठराई छ सुराङ्गना सृजकको सुश्राव्यको सङ्गीत। प्रेमालाप गरिरहेछ मनले मानेर आनन्दित, प्रेमालाप गरिरहेछ मनले मानेर आनन्दित। हात पारे समला र पालामा अनि च्याब्रुङको तालमा, घन्किन्छन् प्रियवर सुधीर सुरधाम नौला हरेक सालमा। पारीबाट पवित्र लोचनाहरू झिम्काउँदै प्रेमले, ह्यात्रुङ झर्छ सलल्ल हंस गतिमा सश्रितको वेगले। गर्दै आराधना मधुर रसले आठराई सुस्काउँछ, यौवनमा अलि अलि सायर भरी मुसुक्क मुस्काउँछ, यौवनमा अलि अलि सायर भरी मुसुक्क मुस्काउँछ। माता पाथी भरा उता टुलु टुलु हेर्छिन् प्रमोहित बनी, आठराई सजिन तरुणपनमा आराध्य की चाँदनी, आठराई सजिन तरुणपनमा आराध्य की चाँदनी। चम्पा लाली गुराँस फुल्छ वनमा नौला अनौठा लता, आफ्नो देश विकासको चरणमा आठराईको एकता, आफ्नो देश विकासको चरणमा आठराईको एकता। गर्छौँ पौरखया बगाई पसिना मानो छरी खेतमा, गर्छौँ पौरखया बगाई पसिना मानो छरी खेतमा। तोरी धान मकै र आलु गहुँको उब्जाउ माटो यहाँ, शिक्षा स्वास्थ्य र रोजगारी सबमा सद्भाव शान्ति अति, पाइन्छन् अविराम कुञ्जहरूमा आरोग्यका ओखती, पाइन्छन् अविराम कुञ्जहरूमा आरोग्यका ओखती। खुसीका पलती लिएर त मदन मेला सधैँ आउने, आठराई अति नै महान भूमि हो ती मन्त्री जन्माउने, आठराई अति नै महान भूमि हो ती मन्त्री जन्माउने। ए प्यारी धरती सीता र सुमति तेह्रथुमकी ढुकढुकी, ए प्यारी धरती सीता र सुमति तेह्रथुमकी ढुकढुकी। अर्पिन्छु मनको पवित्र मणि तो तिम्रा चरणमा झुकी, अर्पिन्छु मनको पवित्र मणि तो तिम्रा चरणमा झुकी, अर्पिन्छु मनको पवित्र मणि तो तिम्रा चरणमा झुकी।
छ सुन्दर शान्त नेपाल। ध्यान दिएर सुनिदिन अनुरोध गर्दछु। रङ्गी चङ्गी फुलहरू सधैँ फुल्छन् यहाँ, रङ्गी चङ्गी फुलहरू वीर गाथा यहाँ हामी जनवीरमा, भिन्न जाति भाषा भेषा आफ्नै संस्कार, नेपाली हामी भेट्दा यहाँ गर्छौँ नमस्कार, गर्छौँ नमस्कार। छैन यहाँ कुनै जाति लिङ्गप्रति भेदभाव, छिमेकीको प्यार ठुलो सहयोग अनि लाभ। भिन्न भिन्न पन्छी यहाँ भिन्न भिन्न स्वर, प्रकृतिको प्यार बोकी घुम्दै हिँड्छ चकोर। युग युग टल्किरहेछ हाम्रो अटल हिमाल, हिमाल झैँ स्वाभिमानी सुन्दर शान्त नेपाल, सुन्दर शान्त नेपाल। यही बग्छ स्वस्थ पानी प्रकृतिलाई हर्षाउँदै, बाँचेका छन् सब प्राणी आफ्नै लय रसाउँदै। हाम्रा अग्रज पुर्खाको छ आफ्नै गौरव वीरगाथा, ताज सरी टल्केको छ शिरमा हाम्रो सगरमाथा। उर्वर भूमि तराईको हरियाली डाँडा पाखा, बग्दा बग्दै खोला नाला गाउँछन् मिठा भाका, गाउँछन् मिठा भाका। कोदो मकै फापर आलु गहुँ जौ र धान, माटोसँगै प्रीत गाँसे जति पुग्छ खान। नेपालीको आफ्नो खाना ढिँडो गुन्द्रुक फापर, यही मलाई प्यारो लाग्छ यही लाग्छ अपार। समृद्धि छौँ प्रकृतिमा संस्कृतिमा पनि, एकताको बिगुल बज्छ नेपाली हौ भनी। शिरमा चट्ट ढाका टोपी नेपाली हो पन, देशको रक्षा गर्न खातिर सुम्पिदिन्छौ तन, सुम्पिदिन्छौ तन। पहाडमा छङछङ गर्दै सुन्दर झरना झर्छ, कुहु कुहु गर्दै कोइली मनको व्यथा हर्छ। सौन्दर्य हो प्रकृतिको हरियाली वन, वन जङ्गल जडीबुटी हाम्रो अनमोल धन, वन जङ्गल जडीबुटी हाम्रो अनमोल धन। धन्यवाद। मेरो।
र मेरो कविताको शीर्षक रहेको छ हाम्रो तेह्रथुम र मेरा कविताका हरफहरू यसरी अघि बढ्दछन्। शिरमा सधैँ हरियाली बसन्तको छाता, तिरमा बग्छिन् अविरल तमोर गङ्गा माता, सिउँदोभरि लाली गुराँस रङ्गिएको हुने, आँखाभरि सधैँ सधैँ हिमाल हाँसिरहने, आँखाभरि सधैँ सधैँ हिमाल हाँसिरहने। छत्थर राम्रो लाली गुराँस नपा पनि राम्रो, म्याङलुङ राम्रो अनि अझै मेन्छायाम नि राम्रो, फेदाप राम्रो सिरैभरि हरियाली वन, आठ राईको सान अर्कै फराकिलो मन, आठ राईको सान अर्कै फराकिलो मन। केलाङ हुन्छ ढोल हुन्छ मुरलीको धुन, मेन्छायामको शिरमाथि झुल्के पछि जुन, पालाङ हुन्छ धान नाच सुरिलो छ ताल, तरुनी र तन्देरीले बुन्छ माया जाल, तरुनी र तन्देरीले बुन्छ माया जाल। सङ्गिनी र बालु नाच बिनायोको बाजा, डम्फु नाच तामाङ सेलो गुन्जिएको आज, थोरै मात्र देखिँदैछ हराउँदैछ साना, हामी आफै बिर्सदैछौँ हाम्रो स्वाभिमान, हामी आफै बिर्सदैछौँ हाम्रो स्वाभिमान। अलैँची छ अदुवा छ चिया बगान हाम्रो, कृषि पेसा पुस्तौँ पुस्ता अँगाल्दैछौँ हाम्रो, नयाँपन अझै पनि आएको छैन किन, कहिले आउला हामी हाँसी रमाउने दिन, कहिले आउला हामी हाँसी रमाउने दिन। विकासको लहर ल्याउने नेताजीको छाट देखिँदैन अझसम्म, खोइ आएन आँट, तर पनि तेह्रथुमको झुक्या छैन शिर जन्माउने तेह्रथुम, रामनाथ जस्ता वीर जन्माउने तेह्रथुम, रामनाथ जस्ता वीर। बगालेका शहीद अनि सुखानीका छोरा, तेह्रथुमले जन्माएका आफ्ना वीर छोरा, अनि धेरै छोरीहरू देशको खातिर लडे, आफ्नो प्राण बलिदान दिन अघि बढे, आफ्नो प्राण बलिदान दिन अघि बढे। गुफा राम्रो लाली गुराँस फुल्यो लाली राम्रो, पर्यटन उद्योग भने खुल्या छैन हाम्रो। हामी सबै उठ्नु पर्छ तेह्रथुमे जनता, विकास र समृद्धिमा लागौँ अब जनता, विकास र समृद्धिमा लागौँ अब जनता। सबै मिलौँ सबै उठौँ सुन्दर तेह्रथुम, समृद्धि र सुख छाउने बनोस् तेह्रथुम। हामी सबै जुट्नु पर्छ तेह्रथुमको हितमा, अनि सबै नाच्नु पर्छ समृद्धिको गीतमा, अनि सबै नाच्नु पर्छ समृद्धिको गीतमा। धन्यवाद।
शीर्षक छ म र मेरो तेह्रथुम जिल्ला र मेरो कविता यस प्रकार छ। तेह्रथुममा मेरो सुन्दर भूमि मुटुमा राखौला, तस्बिर सानो आँखाले खिची मुटुमा सजाउला। सबैले भन्छन् सबैले हेर्छन् यहाँको सुन्दरता, झस्किन्छ मुटु पहाडी दृश्य आँखामा नपर्दा। यहाँको जस्तो कहीँको छैन कला र संस्कृति, पन्छीले पनि सदैव बोल्छ माया र पिरती। पहाडी झरना पहाडी खोला सदैव बहन्छ, यहाँको दृश्य हेरेर गए स्वर्ग नै हार्दछ। आलुको खेती लेखमा हुन्छ बेसीमा बासमती, पहाड राम्रो देखिन्छ यहाँ फलेर नासपति। बेसीमा फाँट हिमाली हिउँ पहाडी भिर छ, किराँत बस्ती यहाँको उच्च गोर्खाली वीर छ। महिला बुन्छ ढाकाको टोपी पुरुष लाउँछ, जसले पाउँछ उसले आफ्नो गौरव ठान्दछ। विदेशी पनि हेर्न आए तेह्रथुमे बिरालो, यता नि सुख उता नि सुख छैन नि पिरलो। डाँफेले पनि गाउँछ गीत तेह्रथुममा देखेर, तेह्रथुमे सोल्टी गाउँछ गीत आफैले लेखेर। तेह्रथुममा माथि तिनजुरे डाँडा पर्दछ सिरैमा, गुराँस फुल्ने वैशाखभरि पाखा र भिरैमा। हेत्रुङ्ग झर्छ बोकेर पानी कञ्चन रूपको, बनाएको होइन यसको रूपा प्रकृति कृपा हो। मलाई गर्व लाग्दछ यस ठाउँको गुणमा, दिल र मन खोलेर बाँच्छु पहाडी हुनुमा। फुलको माला उनेर तिम्रो गलामा सजाउला, 77 जिल्ला मध्येमा राम्रो तेह्रथुममा बनाउला। धन्यवाद।
कविताको शीर्षक रहेको छ कान्छीको विलाप। को सुन्दैला तन र मनको दर्दको नाद मेरो, को भन्दैला पशुको हुने प्राणको त्यो दियालो। शान्ति भित्रै अबुझ रूपमा क्रोध पो जन्मियो कि, कर्मै यस्तो छल कपटको स्वप्नको खेल हो कि, कर्मै यस्तो छल कपटको स्वप्नको खेल हो कि। मायालाई परम सुखको धर्मको याद राखी, सेवा गर्दा हर क्षणहरू बित्दथे ती म माथि। आफ्नो बाचा सफल रहने चाहनामा रमाई, सोच्दै बित्थे सकल दिन ती कार्यमा श्रेय पाई, सोच्दै बित्थे सकल दिन ती कार्यमा श्रेय पाई। यस्तो हेर्दा मन पनि कसो चिम्टिएको नमानी, हेर्दै हिँड्दा छटपटी छ है आत्माको त्यो निशानी। मायाको नै अबुझ सटको स्वार्थको खेला हो कि, खै के भन्ने छल कपटले नासिँदै गो जवानी, खै के भन्ने छल कपटले नासिँदै गो जवानी। मेरो आँखा भित्रै सम्झना जिम्लाने त्यो परेली, आँखा भित्रै सम्झना जिम्लाने त्यो परेली। हस्त।